केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज एउटा छोटो कहानी। एकजना अरबपति महिलाले एकपटक एकजना चित्रकारसँग आफ्नो चित्र बनाउन लगाइन्। चित्र बनिसकेपछि उनी आफ्नो चित्र लिन आइन्। आफ्नो चित्र देखेर उनी धेरै खुसी थिइन्। उनले चित्रकारलाई सोधिन्, भन, म यसको बदलामा तिमीलाई के दिउँ? चित्रकार गरिब व्यक्ति थियो। उसले त्यो चित्रको कति रकम माग्ने ऊ अप्ठ्यारोमा पर्यो। तब मनमनै सोच्न थाल्यो कि $100 मागु, $200 मागु या $500 मागु। फेरि उसको हिम्मत डगमगाउन थाल्यो। यति धेरै रकम त दिने छैनन्। उसले फेरि सोच्यो, ठिक त यो हुन सक्छ कि उनी माथि नै यो कुरा छोडिदिन्छु, सायद धेरै पाइनेछ। उसले भन्यो, तपाईँको मर्जी। ती महिलाको हातमा एउटा पर्स थियो र उनले भनिन्, ल ठिक छ, त्यसो भए यो पर्स तिमी नै राख, यो धेरै महँगो पर्स हो। पर्स त महँगो थियो नै, तर चित्रकार अकमकाउन थाल्यो कि यो पर्स राखेर म के गरौँ? पर्स महँगो छ, सुन्दर छ, तर यसबाट केही पनि आउने जानेवाला छैन। यो भन्दा त $100 माग्नु नै बेस होला। तब उसले भन्यो, होइन, यो पर्सलाई मैले के गरौँला र, बरु तपाईँले मलाई $100 दिनुहोस्। ती महिलाले भनिन्, तिम्रो मर्जी। उनले पर्स खोलिन्, त्यसमा त $1,00,000 थियो। त्यसबाट उनले $100 निकालेर चित्रकारलाई दिइन् र आफ्नो पर्स लिएर त्यहाँबाट हिँडिन्। त्यसपछि चित्रकार छाती पिट्दै रुन थाल्यो र पश्चाताप गर्न थाल्यो कि आज ठुलो भुल भयो, मर्न त मरियो, स्वयं आफूबाटै मरियो। साथीहरू, त्यसकारण मानिसहरू पनि करिब करिब यस्तै हालतले गुज्रिरहेका छन्। भगवानले जे दिएका छन् नि त्यो बन्द छ, गुप्त छ र हामी मागिरहेका छौँ 2-4 पैसा अनि कुरा गर्छौँ 2-4 कौडीको। तर यति ठुलो जीवन उनले हामीलाई दिएका छन्, तैपनि त्यो बहुमूल्य जीवन अर्थात् त्यो पर्सलाई हामीले खोलेर हेरेका पनि छैनौँ। हस्त, गरीवको माग यो सानो प्रसङ्ग आज यहाँ बताएँ। अर्को साता फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।